हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 2 बजेर चाहिँ 22 मिनट गइसकेको छ, 2:30 भयो। अनि कति धेरै कमाएको यार, हिजोको पठाउको टप राइडरको कमाइ 6045 रुपियाँ, सेकेन्डको 5400, अनि यता थर्डमा कति 5263। आम्मा खतरा कमाइ यार, आफ्नो चाहिँ जेरो होइन है। अब आज कमाइ चाहिँ जेरो हो। इस हेर्नु पऱ्यो, आज चाहिँ डिसेम्बर 10 त होला नि, हो 10 हो क्या। ए आज चाहिँ मैले काम गरेको छैन, अब चाहिँ भर्खर फर्स्ट राइडलाई म निस्किँदैछु होइन। यसलाई हेरेर हानिदिउँ न त ल। अनि बाइकको यहाँ ब्रेकमा हल्का प्रब्लम थियो क्या, अनि त्यही बनाइरहेको थिएँ। अनि अब आज चाहिँ एङ्गो चाहिँ म सायद अहिले त्यति गर्दिनँ होला। ल ठिक छ, मेरो फर्स्ट राइड एसए भइसकेको छ है त। घाटा लाग्यो क्या हो। ल ठिकै छ, अब उठिसक्यो के होइन, अब गइदिउँ न त। ल अनि अब त्यही बेलुका 11-12 बजीसम्म काम गर्छु, त्यो बिचसम्मको कमाइ कति के भन्ने कुरो चाहिँ म लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। फर्स्ट अफ अल प्यासेन्जरलाई फोन गरिदिइहालौँ है त। र बाइक बिग्रियो भने चाहिँ यहाँ बनाउन आउनु होला होइन। हेलो, कहाँनिर हुनुहुन्छ? ल म 1 मिनटमा आइपुगेँ है, तपाईँ रेडी हुँदै गर्नु है। रफ्तारमा होस् भनेको छ, अहिले गएर कुरा होइन मैले जानेछु। फर्स्ट राइड पनि कस्तो राम्रो ठाउँमा हो त यार। आम्मामामामामा प्रभु, बाटो त छ नि। यहाँबाट त बाटै छैन त हौ, यही हो त। हजुर अँ, म यहाँ लोकेसनमा आइपुग्यो। अँ यहाँ लोकेसनमा आइपुगेँ म। हत्तेरिका, तपाईँ ढलान गरेको बाटोमा हुनुहुन्छ हो? ढलान गरेको बाटोमा हुनुहुन्छ हो? अँ बुझेँ मैले, थाहा भयो थाहा भयो। ल प्यासेन्जर चाहिँ उहाँ तल रहेछ क्या। अनि लोकेसन किन यहाँ देखाएको त इनड्राइभले मलाई? अरे यार छ्या, घुमायो घुमायो घुमायो। म उतै माथि पुगेछ क्या।
ए त्यतापट्टि पो देखाउँदो रहेछ।
अँ
ए किन होला यस्तो देखाएको? ल ल म यहीँ घरभित्र गएर हेर्छु मैले।
कता बस्नुहुन्छ र तपाईँ? यो बस्नुहुन्छ? त्यही भएर उताको बाटो नजिक हो नि त,
ए त्यसरी त्यो देखाएँ।
त्यही भएर। ठ्याक्कै कहाँनिर जानु पनि?
सामक्सी चोक।
यहाँ हुन्छ?
हुन्छ हुन्छ।
हस् thank you. यो त नहान्नु मलाई हौ। आयो राइट 220को। ल त मेरो फर्स्ट राइड कम्प्लिट हुनु है, सेकेन्ड राइड आयो त। तेल हालेर जाऊँ भनेको ठ्याक्क राइड आइदियो होइन। अब पहिला सिधै लिन जाऊँ, त्यसपछि अनि प्यासेन्जरलाई फकाएर तेल हाल्नुपर्छ। राइड आयो राइड आयो। अब पहिला इनड्राइभ चाहिँ अफलाइन बस्दिनु पऱ्यो यार, भएन। हाम्रो प्यासेन्जर ठ्याक्कै यहाँनिर छ है त। यहाँ दाइ हो क्या हो? दाइ दिदी नाम के थियो? बिमा। यता चाहिँ हो जस्तो छ, रहेछ। हजुर हजुर
लिभिङ स्टोन होइन?
हजुर,
ए ल
उता खोलै खोला जाऊँ ल, खोलै खोला जाऊँ ल।
हजुर। अब तपाईँले जताबाट लानुहुन्छ उता जोडेर
पहिला उहाँ सुरुमा पेट्रोल हालेर जाऊँ ल।
हुन्छ। कति टाइम लाग्छ
एकैछिन हो, तपाईँलाई हतार छ हो?
हजुर?
हतार छ हो?
अब हतारै हुन्छ,
होस् ल, त्यसो भए छोडिदिनु, नहालौँ, अहिले सकाएर हाल्छु।
उता नानी लिनु जानु पऱ्यो कि
बुझेँ मैले, यही स्कुलमा हो?
मलाई यतै यतै रोकिदिनु।
हुन्छ हुन्छ,
कति बजी भयो?
एकछिन ल, एकछिन यता साइड लाइन ल, एकछिन एकछिन एकछिन, नओर्लिनु नओर्लिनु, ल ओर्लिनु त।
3:30 भएको छैन, छिट्टै आइपुग्यो।
3:12 भयो।
ए ठिक छ ल।
तपाईँसँग इसिया छ नि, मलाई तपाईँको वाइफाई दिनुपर्छ।
हजुर हजुर ए हुन्छ,
अब कहाँ जाने?
दिनु त। यहाँनिर वालेट हुन्छ होइन, लोड वालेटमा गयो अनि यहाँनिर अब इसिया भइहाल्यो। अनि यहाँ मेरो नम्बर हानिदिन्छु ल, 98 0 34 59। यहाँ पैसा हाल्नु अनि गरिदिनु।
अमाउन्ट 225 होइन?
हजुर 220।
ए 220।
हजुर मलाई एकचोटि त्यो हाल्ने बेला देखाउनु ल एक लट।
छे
पेमेन्ट गर्नु त त्यो उसमा मेरो नाम आउँछ अनि त्यहाँ देखाउँछ क्या, त्यही भएर।
कस्तो ढिलो
हजुर लोकेसनमै हुनुहुन्छ? ए हुन्छ हुन्छ हस् ल। मैले यहाँ फोन गरेँ त्यही भएर त्यहाँ डाटा गयो क्या। एकछिन है, गर्नु त।
गयो।
गएन, भएन भएन, फेल भयो के, इरर भइरहेछ क्या, भएन। तपाईँसँग क्यास छैन?
त्यहाँसम्म भएर त पर्खिने म पसलमा एकचोटि म रुपासी गर्छु।
चिनेको छ हजुरलाई? नचिने त के दिन्छ, कस्तो झ्याउ भयो यार। छ्या, घुमाएर चाहिँ बसौँ अब, हुने नहुने भने चाहिँ एकछिनमा हेरौँ ल। हुन्छ भयो, 210 दिनु, केही हुँदैन, छोडिदिनु। हो हुन्छ हुन्छ, ल हस् धन्यवाद, हस् धन्यवाद। के कुरो बसिरहनु। यहाँ मेरो अर्को राइड लागिसक्यो। सो है मेरो अर्को राइड पनि लागिसकेको छ। कति रुपियाँको भने यो राइड पनि मेरो 230 रुपियाँको नै लागेको छ। अघि 220को, 230को अनि 100 रुपियाँको है त। अनि ओ टाइम लाग्छ भने क्यान्सल गरिदिन्छु है रे। अब यस्तै हुन्छ कि, अब के भन्नु, त्यो के भन्नु, यस्तो अब थुक्क र क्यान्सल हानिदिएर यार। ठिकै छ, के भन्नु त अब, इन्फर्म त गरेँ जे भए नि। थुक्क 56 रुपियाँको राइड आउँछ यार। त अब यही लिन जाने, अब के गर्नु त अब। 220को राइड क्यान्सल हानिदिइहाल्यो प्यासेन्जरले। तपाईँ हो बाटो छ यता, बाटो छ, छ बाटो।
कताबाट जाने हो? खोइ म त थाहा छैन
ए ल ल बस्नु त, खै त्यो देखाइरहेको थियो क्या म्यापले, त्यही भएर।
होला, थाहा छैन निस्किने बाटो छ कि जस्तो अस्ति
यता बस्नुहुन्न र?
अह म त यहाँ दिदी घर मात्रै
जाऊँ न त, गएर हेरौँ के छ र। उयो कति धेरै टर्निङ बाटै बाटो रहेछ। खायो, दुःख पायो, दुःख पायो, दुःख पायो, दुःख पायो। त्यहाँबाट गयो भने ब्लक, यहाँबाट छ त बाटो, बाटो छ रहेछ। यहाँबाट लेफ्ट छैन, बधाई छ, छ जस्तो छ बाटो, त्यहाँबाट निस्किन्छ जस्तो छ, निस्किन्छ यता, बन्दै रहेछ बाटो।
छैन यहाँ त। यहाँभन्दा त्यो बाटो होला है।
आऊ आऊ। अहिले म्यापले यताबाट पनि देखाउँदै देखाइरहेको थियो क्या बाटो, फेरि कता छ कि छैन भनेर। हो हामी बल्खु होइन, बल्खु होइन
हजुर हो, बल्खुबाट अलिकति अगाडि, बल्खुबाट अलिकति अगाडि हो।
हजुर,
त्यही ठ्याक्कै लोकेसन।
अलिकति अगाडि। हुन्छ हुन्छ, ठाउँ रहेछ यो त।
होइन केही छैन, म यही रोडमा हो कि बच्चा आउने एक दिन उभिने हो, त्यो चर्च अलिक तल हो कि अल्ट्रा हो।
ए के भयो?
यो ठाउँै कस्तो अल्टर लाग्छ हौ मलाई त, यो ठाउँ नै कस्तो अल्टर छ क्या यहाँ त, राइडै पाउँदैन यहाँ त।
हजुर, कति मिनट पर्छ हजुरको नाम?
114 हालिदिनु न, यस्तो नेट हौ।
चेन्ज छ
हजुर भएन?
ल भयो।
हस्, thank you, welcome welcome welcome.
Thank you, welcome.
ल अब यहाँबाट राइड पाउन यस्तो गाह्रो पर्छ नि होइन। ल यसलाई हान्नु म 7 दुना 14 हाई रेड हानेको छु है। उठाउ त निरज। यस उठ्यो हाम्रो राइड, तर अब हामी कताबाट लिन जाने भन्ने कुरो हो क्या होइन। ठुक्क थाहा थियो मलाई क्यान्सल हुन्छ भन्ने कुरो, किनकि मैले हाई रेटमा उठाएको थियो। हाई रेटमा उठाएपछि त क्यान्सल हानिहाल्छ नि, हानिहाल्छ हानिहाल्छ। ल त्यहाँनिर राइड नलागिसकेपछि चाहिँ म यहीँ आएँ, किनकि मलाई थाहा थियो कि त्यहाँ राइड बस्दैन भन्ने कुरो। अनि अलिकति यसो यता आएर बस्दिएको होइन। अब एकछिन अब यहाँबाट चाहिँ राइड लाग्छ भने मलाई पुरा विश्वास छ। 200को राइड आयो गाइज, तर 16 किलोमिटर छ, 16 दुना 32। एसए भयो भने पनि क्यान्सल हानिदिन्छु म, यो क्यान्सल हानिदिन्छु है एसए भयो भने पनि, थाहा थियो मलाई। अनि म 16 किलोमिटर जान्छु होला त, 16 दुना 32, 320को राइड, अनि 220मा जान्छु होला त। तट अब ओ जान्न, सरी, यसलाई म रेड कम्बो भनिदिन्छु सिधै। नो जान्न म, ओ भयो भयो क्यान्सल गरिदियो। ए अल्छी लाग्यो, झ्याउ लाग्यो मलाई त, कस्तो हो राइड कुट्दा कुट्दा पनि। कतिको टार्गेट राखेर हान्नु, टार्गेटमा राख्नु पऱ्यो। कति राइड भ्याउँछ? 3 4 बज्यो, 5 6 7 8 9 10 11 12 भनेपछि 8 9 10 11, 11 राइड हान्नु पर्ला। 11 12 13 14, 14 हानिदिउँ न त होइन। ल ल जेसुकै होस्, 14 टिप हाल्यो मैले त। जुनमा आउँछ त्यसमा राइड गर्ने हो। यता एक्टिभको केटा भेटेको थियो कि, अनि उसँग चिया खाएर भर्खर निस्क्या हो क्या। ल भाइ, ल अब चाहिँ गएको है। ल ए मेरो राइट। ल म चाहिँ ठ्याक्कै 1 घन्टाभन्दा पनि बेसी नै भयो होला होइन त्यहाँ बसेको थिएँ। अनि यता हाम्रो उता एक्टिभको नन्दकिशोर भेट भएको थियो क्या, अनि उसँग चिया खाएर बसेँ। अनि अब चाहिँ अब कन्टिन्यू काम गर्नु पऱ्यो है। एङ्गोमा राइड आइसकेको छ, 14को टार्गेट छ, अब सुई सुई एङ्गो हान्नुपर्छ। अनि हाम्रो यहाँ प्यासेन्जर खै के कलरको हुडीमा भन्थ्यो, ऊ यहाँ होला सायद, उहाँ मोटे मोटे दाइ हो क्या हो? होइन यता पो रहेछ हुडी त हुडी, यता नि मोटे नै रहेछ नि त। बसौँ।
हजुर।
हामी ठ्याक्कै कहाँनिर हो?
त्यो सानेपा।
सानेपा है त, पर्पल जोनतिर जाऊँ न त होइन गाइज। अब यसो कमाउनु पऱ्यो नि त पैसा। कसम भने होइन, यो ललितपुरमा मान्छे देख्दा त म त कसम होइन, मान्छे काठमाडौँ ललितपुर भक्तपुरको सबै मान्छे यहीँ आउँछ कि जस्तो लाग्छ हौ सपिङ गर्नु, कति धेरै हुन्छ भने आम्मा। यता यो लगनखेल साइड के यस्तो मान्छे हुन्छ है आम्मा। न्यु रोडलाई पनि जित्छ क्या यहाँको जहाँ मान्छेले त आम्मा कति धेरै हुन्छ क्या आम्मामामामा। छड्देऊ न हो, छड्देऊ मलाई। ल मैले चाहिँ मेरो आइडीमा चाहिँ मैले 14को टार्गेट राखेको थिएँ, 5वटा हानेको थिएँ, 9वटा बाँकी थियो नि त। अनि फेरि यता टिभी सरले चाहिँ कति 24को कि कतिको टार्गेट राखेर 14 राइडमा छोडिदिएको रहेछ नि। ल विकल सर बरु त्योभन्दा यो हान्नु भनेर भनेको छ नि, मैले यता टिभी सरको आइडी हानिरहेको छु होइन। अनि अब यो हान्यो भने चाहिँ 13 बाँकी हुन्छ। ल ठिकै छ, गइदिउँ न त, के छ र खल्ली बल्ली। यसमा हान्यो भने चाहिँ मलाई कति 1600 कति आउँछ क्या, त्यही भएर चाहिँ मैले यो आइडी हान्नु लगाएको। मेरो प्यासेन्जर ऊ त्यो हो क्या हो, हो बोली सुन्दा त उहीँ हो। तपाईँ हो एङ्गो? ए सरी, म केटाको होइन पो रहेछ त। बाइक नम्बर अर्कै छ क्या फेरि, आफ्नो कुरो छ नि त यहाँ। बाइक नम्बर अर्कै छ हो भन्दा अँ भन्नै पऱ्यो, गाह्रो। ए यार यो अफ गर्नु पनि हजुर बस्नु, हजुर हजुर
बसेँ है।
हुन्छ हुन्छ बस्नु। यता सनराइज सिटी होइन,
अँ, थापा गाउँ।
थापा गाउँ भनेपछि यतैबाट जानुपर्छ क्या। ल अहिले चाहिँ टाइम 10 बजेर 15 मिनट गयो होइन। मेरोमा चाहिँ कतिवटा राइड कम्प्लिट भइसकेको छ नि, यसमा चाहिँ मेरो 18वटा राइड कम्प्लिट भयो। अनि यसमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भयो भने 18 भनेपछि यसमा मेरो कतिवटा राइड कम्प्लिट रे, 11वटा भयो है त। यसमा 3टा बाँकी छ, यसमा 18 19 20 21 22 23 24 भने चाहिँ अब धेरै छैन, 6-7वटा जति बाँकी छ। खै यहाँ प्यासेन्जरै निस्किँदैन त बा, अघिदेखि निस्क्यो निस्क्यो भन्छ निस्किँदैन। यस्तै कुराउने प्यासेन्जरले चाहिँ लास्टै टाइम लाउँछ क्या। कहाँ गयो यार? ओए पाटन च्यासल गेट नजाम यार। होइन उसको अलि उतै हो अरे के, उसको अलि उतै हो अरे।
लोकेसन कहाँ हानेको छ? यहीँ हान्नु न, चेन्ज गर्नु मिल्छ, गरिदिनु।
मेरो 5 राइड बाँकी छ। सन्जित कति बाँकी छ? होइन सन्जितलाई भने सन्जित कति बाँकी छ? अँ लास्ट बाँकी हो, मेरो 5वटा बाँकी छ। ल हस् thank you. Fake ride मात्रै बजिरहेको छ। ल सन्जित अहिले गएको है, अहिले म कल गर्छु भएन भने। च्यासल गयो धन्न। तिम्रो माया मेरो माया तिम्रो माया टाढा भए, मेरो माया यहीँ हो
हजुर, यहीँ कुनामा छोडिदिँदा हुन्छ, यहीँ रोकिदिँदा हुन्छ।
हुन्छ। ल
फेरि माथि गएको हस्, यो राख्नुहोस् ल।
हस् धन्यवाद। 100 रुपियाँ पायो। ल आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि मैले च्यालेन्ज पनि कम्प्लिट हान्थेँ, किनकि यता हाम्रो अनिस भाइले चाहिँ सक्दैन दाइ, मैले पनि सक्दिनँ भनेर भनेको थियो होइन। र मैले चाहिँ करिब करिब भनेको 4 साढे 4तिरदेखि मैले चाहिँ एउटामा 14 राइड अनि अर्कोमा नि 14 राइड नै हानिदियो होला सायद, मेरो विचारमा 28 राइड कम्प्लिट हानेँ मैले। अब यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अनि ल ठिकै छ, फर्स्ट अफ अल मैले कति कमाएँ म देखाउँछु है त। अब पैसा एक्स्ट्रा त अलि मैले बढी नै कमाइरहेको छु होइन। अब कति कमाएँ भने चाहिँ ठ्याक्क लाएर अब यता टिभी दाईकोबाट चाहिँ मलाई कति बोनस आउँछ भने 1650। अनि त्यसपछि अर्को आइडीमा चाहिँ कति आउँछ बोनस भनेको कति आउँछ रे पैसा, यता मलाई आउँछ भोलि 1020 रहेछ है त। भनेपछि 1020। अनि मैले यताबाट चाहिँ कति कमाएँ भने 1084 भने चाहिँ 85। अनि प्लस अब यता टिभी दाईकोबाट चाहिँ मैले कति कमाएँ भने, अब टिभी दाईकोबाट कति कमाएँ क्या, अब उसले 12 राइड कि 8 राइड कति राइड हानेर छोडिदिएको थियो नि त मलाई। भनेपछि ल नर्मली ल यसमा चाहिँ 900 रुपियाँ हिसाब गरौँ न त होइन, धेरै त नभनौँ। अनि प्लस यसमा प्लस भनेको के को रे, पठाउको फर्स्ट पहिला फर्स्टको इनड्राइभको 100 रुपियाँको राइड, अनि त्यसपछि के अरे पठाउको 220 होइन, अनि त्यसपछि 60, अनि त्यसपछि 115 है त। औ धेरै भयो, 60 अनि प्लस 115 भनेपछि ल टोटल मैले 2:30 बजे निस्केर पनि अहिले ठ्याक्कै 12 बज्नै लाग्यो। अब धेरै पनि बाँकी छैन होइन, 20-19 मिनट बाँकी छ। त्यो 2:30 बजे निस्केर मैले 12 बजीसम्म 5150 रुपियाँ कमाएँ। बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 151 किलोमिटर बाइक गुडेको रहेछ। अनि यो चाहिँ हल्का अब यो टिभी दाईले गर्दाखेरि चाहिँ अलिकति कमाएको, किनकि अब टिभी दाईले 22को टार्गेट राखेको थियो, कति 8 कि कति 9 राइड हानेर छोडेपछि भएर चाहिँ यो कमाएको है। ल अनि अब चाहिँ म एउटा राइड घरतिरको हेरेर घर जान्छु। अनि अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्नु होला र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस्त, thank you and bye bye.